वर्तमान सरकार गठन भएपछि अत्यावश्यक बाहेक अन्यत्र बाहिरबाट नयाँ नियुक्ति नगर्ने भन्दै सरकारले गएको असोजमै निर्णय गरेको थियो। तर यही निर्णय विपरीत सरकारले खासै आवश्यक नरहेको र नियुक्त नहुँदा खास काम प्रभावित नहुने ठाउँमा पनि नियुक्ति गरिरहेको छ। यस्तै नियुक्ति गोरखापत्र संस्थानको अध्यक्ष पदमा पनि भयो। यसअघि अन्नपूर्ण पोस्ट दैनिकको सम्पादक रहेका गोविन्द प्रसाद भण्डारी अखण्डलाई सरकारले गोरखापत्र संस्थानको अध्यक्ष तोक्ने निर्णय गरेको थियो। मन्त्री परिषदको उक्त निर्णय सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वाचन गरेका थिए। नियुक्त गरिएको विषयमा अझ थप गरेर भण्डारीलाई कानुनभन्दा बाहिरको सुविधा र अधिकार दिने गरी उनै खरेलले नियुक्ति पत्र दिएका छन्। यसअघि 2078 सालमा शेरबहादुर देउवा सरकारले कानुनमै नभएको गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा विष्णु सुवेदीलाई नियुक्ति गरेको थियो। सुवेदीले आफ्नो कार्यकाल कार्यकारी अध्यक्षको रूपमा पूरा गरेर बिदा भइसकेका छन्। संस्थानमा अध्यक्ष नियुक्त हुने व्यवस्था भए पनि कार्यकारी अध्यक्षको व्यवस्था छैन। गोरखापत्र संस्थान ऐनको दफा 8 मा सञ्चालन समितिको व्यवस्था रहेको छ। त्यसमा नेपाल सरकारले अध्यक्ष तोक्ने व्यवस्था छ। ऐनमा अध्यक्षको अधिकार समितिको बैठक बोलाउने र बस्ने सम्म मात्र रहेको छ। ऐनले संस्थाको कार्य सञ्चालनका लागि महाप्रबन्धक नियुक्त गर्ने व्यवस्था गरेको छ। कार्यकारी अधिकार महाप्रबन्धकमा हुँदाहुँदै कार्यकारी अध्यक्ष नियुक्त गरी गएको 4 वर्षसम्म अतिरिक्त सुविधा र स्रोतको दुरुपयोग भएको थियो। यही दोहनलाई अहिलेका सञ्चार तथा सूचना प्रविधि मन्त्री खरेलले पनि निरन्तरता दिएका छन्। जेनजी आन्दोलनको प्रमुख निन्दक मध्येको एक दैनिक पत्रिकाको सम्पादक रहेका भण्डारीलाई सरकारले अध्यक्ष मात्र नियुक्ति गरे पनि सञ्चार मन्त्री खरेलले भने देउवा सरकारले गलत तरिकाले नियुक्त भई स्रोतको गैर कानुनी दोहन गरेकै अध्यक्षको अधिकार र सेवा सुविधा सुनिश्चित हुने गरी नियुक्ति पत्र दिएका छन्। मन्त्री जगदीश खरेलले भण्डारीलाई गोरखापत्रको कार्यकारी अध्यक्ष नियुक्तिकै लागि प्रस्ताव लगेका थिए। जतिबेला मन्त्री अनिल कुमार सिंहले ऐनमा कार्यकारी अध्यक्षको पद नै नभएको बताएका थिए। भण्डारीलाई अध्यक्षमा पनि नियुक्त नदिने तयारी भइरहँदा दोस्रो पटकमा खरेलले प्रधानमन्त्री सुशीला कार्कीलाई मनाएर अध्यक्ष नियुक्ति गराइ छाडे। अध्यक्ष मात्र नियुक्ति गराएको भए पनि मन्त्री खरेलले घुमाउरो तरिकाले भण्डारीलाई कार्यकारी अधिकार दिएका छन्। कार्यकारी अधिकार महाप्रबन्धकमा निहित हुँदाहुँदै खरेलले भण्डारीलाई उक्त नियुक्ति दिलाएका छन्। अर्कातिर मन्त्री जगदीश खरेलले अध्यक्षको सेवा सुविधा र अधिकार गैर कानुनी तरिकाले निर्धारण गरेका छन्। ऐनमा तोकिए बमोजिम सेवा सुविधा हुने व्यवस्था रहेको छ, तर खरेलले भने यस अघिकै जस्तो गैर कानुनी सेवा सुविधा निरन्तर गर्न संस्थानलाई निर्देशन समेत दिएका छन्। गोरखापत्रको वितरण सञ्जाललाई केही निजी पत्रिका सञ्चालकको दुरुपयोग गर्ने, पेपर तथा अन्य खरिदमा चलखेल गर्नका लागि यस्तो पद र नियुक्तिका लागि हानाथाप हुन्छ। खरेल पनि यस्तै चलखेलमा परेको धेरैको बुझाइ छ।